दर्शकवृन्द नमस्कार। प्रथम शहिद लखन थापाको 148औं स्मृति दिवसमा हार्दिक स्वागत छ। आज चाहिँ प्रथम शहिद लखन थापाको स्मृति दिवसको र्यालीमा छौँ हामीहरू। यो चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को पिपलकोट पर्यो। अब यो र्याली चाहिँ तुलसीपुर 5 को नमछु बौद्ध गुम्बा लिएर जाँदैछ। प्रथम शहिद क्याप्टेन लखन थापा मगरको 148औं स्मृति दिवसको शोभायात्रा नमोछु बौद्ध गुम्बामा आइपुगेको छ।
पनि तपाईँहरूको सामुमा भिडियोमा प्रदान गर्न चाहेँ र यतिखेर सबै जात जाति धर्म।
म नेपाल मगर सङ्घ नगर समितिको सहसचिव अनिता बुढा मगर आजको यस नेपाल का प्रथम शहीद क्याप्टन लखन थापा मगरको स्मृति दिवस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यस नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिका अध्यक्ष कमान सिंह घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आदेश अनुसार म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य श्री टोपबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खादा माला
उहाँहरूलाई खादा माला लगाइदिन हुन नेपाल मगर सङ्घ नगर समितिका सदस्य मधु राणा मगर, जया घरती मगर र नमी बुढा मगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडा सदस्य कमला घरती मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हल्लिरहेको छ।
अब सरसर तल भन्दै जानु।
त्यसपछि वरिष्ठ सकियो नि। अब नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति
त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति दाङ जिल्ला उपाध्यक्ष एवं तुलसीपुर र दङ्गीशरणका इन्चार्ज ललिता बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यो बनाउन के राजभाइ बुद्ध सेवा समिति मणिपुर
त्यसै गरी बुद्ध सेवा समाज दाङ जिल्ला अध्यक्ष मणि बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति दाङका सदस्य रूपलाल घरती मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ तुलसीपुर नगर समिति पूर्व अध्यक्ष वीरबहादुर बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ तुलसीपुर नगर सल्लाहकार अमृत बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिका सल्लाहकार अलबहादुर बाठा मगरलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिका सल्लाहकार धनबहादुर बुढा मगरलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ दङ्गीशरण गाउँपालिका सल्लाहकार खुमबहादुर राणा मगरलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष।
त्यसै गरी नेपाल मगर सङ्घ दङ्गीशरण गाउँपालिका उपाध्यक्ष माया राणा मगरलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जन्मभूमि तक्सेरा समाज सल्लाहकार भीषण बुढा मगरलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिओम युट्युब च्यानलका पहल सिंह घरती मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जन्मभूमि तक्सेरा समाज दाङ जिल्ला वरिष्ठ उपाध्यक्ष गिरिबहादुर गुरुङलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन कहाँ लेख्नु भएको छ।
काबा अध्यक्षलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जन्मभूमि तक्षरा समाज सचिव जगवीर बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 5 का वडा अध्यक्ष अम्बिका पुन मगरलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ महिला सङ्घका सदस्य चेतना बाठा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 7 का वडा अध्यक्ष कहाँ लेख्नु भएको छ? वडा सचिव विमला बुढा मगरलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 8 का वडा अध्यक्ष माया घरती मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 10 का वडा अध्यक्ष नमी बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 18 वडा अध्यक्ष कल्पना बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 18 का सचिव विपता पुन मगरलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ वडा नम्बर 19बाट किसमाया बुढा मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सङ्घ तुलसीपुर नगर सल्लाहकार कमिनी रोका मगरज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र आजको स्वागत भाषणको लागि नेपाल मगर सङ्घ नगर समितिका उपाध्यक्ष खिमा सोमय मगरलाई अनुरोध गर्दछु।
आजको यो ऐतिहासिक कार्यक्रमका सभापतिज्यू, आजको मुख्य आकर्ष प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य टोपबहादुर घरती मगरज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, बुद्धिजीवी ज्यूहरू, सल्लाहकार ज्यूहरू, सम्पूर्ण वडाका अध्यक्ष ज्यूहरू, सम्पूर्ण जति पनि पाल्नुभएका बुवा आमा दाजुभाइ तथा दिदी, सर्वप्रथम र नेपालको प्रथम शहीद लखन थापा प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी एकदमै खुसी छौँ, जति पनि पाल्नुभएका आज यति धेरै मगरहरूका अनुहार देख्न पाएका छौँ, हामी एकदमै खुसी भएको छौँ। हामी मगरहरू यसरी एकजुट भएर अगाडि बढ्नुपर्छ र हजुरहरू जति पनि आउनुभएको छ, हाम्रो सबैभन्दा जातीयलाई अगाडि बढाउनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जेदो झोरले नमस्कार, जय मगर।
धन्यवाद नगर उपाध्यक्ष खिमा सोमय मगर। फेरि पनि म अतिथिको सिट आसन ग्रहणलाई अगाडि बढाउन गइरहेकी छु। मगर अभियन्ता तथा शिक्षक हरिबहादुर पुन मगरज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब म उद्घाटनलाई अगाडि बढाउन गइरहेकी छु। दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य टोपबहादुर घरती मगरज्यू लगायत आजका यस कार्यक्रमका सभा अध्यक्ष लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। सलाई छ कि छैन त्यहाँ? सलाई छ कि छैन? सबैजनाले ताली स्वागत गरिदिनु होला। अब सम्पूर्णलाई नबसेरै एक मिनटको लागि मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु। ल, समय सुरु भयो। धन्यवाद। समय सकिएको छ। मगर राष्ट्रिय गीत बजाइदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि राष्ट्रिय गीतको लागि म हार्दिक अनुरोध गर्दछु, सबैजना सरिक भइदिनु होला। धन्यवाद। नेपाल मगर बुद्ध सेवा समाज पूर्व सदस्य सुनसरी बुढा मगरज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। कति यो माइक के खतम हुन्छ। जन्मभूमि तक्षरा समाज दाङ जिल्ला सल्लाहकार बिसन बुढा मगरज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। आज हामी 148औं लखन थापा स्मृति दिवसको सिलसिलामा सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। आजका कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल मगर सङ्घ केन्द्रीय सदस्यज्यू, नेपाल बौद्ध सेवा समाजका अध्यक्षज्यू, जन्मभूमि तक्षरा समाजका अध्यक्ष र विभिन्न सङ्घ संस्था, महिला, विभिन्न वर्ग उत्थानको निमित्त स्थापना भएका संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरूलाई सबैलाई स्वागत अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी नेपालमा जतिखेर जहानीय शासनको व्यवस्था थियो, त्यो व्यवस्थालाई परिवर्तन गर्नको निमित्त, जनताहरूलाई मुक्ति दिलाउनको निमित्त, जनताहरूप्रति भएको दबाबलाई, अन्याय र अत्याचारलाई परास्त गर्नको निमित्त केवल नेपाल मगर लखन थापा मात्र नभएर तमाम जनताहरूको मुक्तिको निमित्त आवाज उठाउँदाखेरि उहाँलाई निर्ममतापूर्वक आजभन्दा 148 वर्ष अगाडि जहानीय राणा शासन कालका शासकहरूले उहाँलाई मृत्युदण्ड दिइएको थियो। त्यही मृत्युदण्डको दिनलाई आज हामी लखन थापा यानि कि मगरहरूको मात्र शहीद नभएर तमाम नेपालीहरूको मुक्तिको निमित्त लड्ने शहीद लखन थापाको स्मृति दिवसमा हामी उपस्थित भएका छौँ। त उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, यसरी जो जति यहाँ उपस्थित हुनुभयो यहाँहरूलाई हृदयदेखि धन्यवाद। र नआएका सम्पूर्ण मगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो खबर पुर्याइदिनुहोस्, हामी मगर भनेर मात्र हुँदैन, भित्री मनदेखि नै हामी मगर हौँ भनेर चाहिँ यस्ता विभिन्न किसिमका कार्यक्रमहरूमा हाम्रो उपस्थित जनाउनुपर्छ। किनकि आज हामी यो कार्यक्रममा केवल यहाँ उपस्थित भएका मात्र मगर छैनौँ, हामी दाङ जिल्लामा धेरै मगरहरू छौँ र त्यो मध्ये पनि तुलसीपुर नगर उपमहानगरपालिकाभित्र 19 वाडामा वाडा कमिटी होला, टोल कमिटी होला, प्रत्येक वाडाबाट प्रत्येक टोल कमिटीबाट आफ्नो किसिमको ब्यानर झन्डा लिएर चाहिँ यहाँ उपस्थित भइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर त्यो उपस्थिति मैले धेरै कमी देखेको छु। आगामी कार्यक्रमहरूमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूको गाउँ गाउँ टोल टोलमा मगर कमिटीका पदाधिकारीहरूलाई जानकारी गराइदिनु होला र अहिलेको नयाँ बनेको कार्य समितिले पनि त्यो फर्मेसन जारी गर्नु पर्यो कि आगामी यस्तै कार्यक्रमहरूमा चाहिँ उपस्थित भइदिनुको लागि चाहिँ उहाँहरूलाई अनुरोध सल्लाह सुझाव दिनुहोला। किनकि यो कार्यक्रम जति चाहिँ जन उपस्थित हुनुपर्ने हो त्यो उपस्थिति हामी कमी देखिरहेका छौँ। त्यसैले 148औँ यो लखन थापा स्मृति दिवसमा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। जन्मभूमि तक्षरा समाज दाङका सल्लाहकार भीषण बुढा मगरज्यूलाई शुभकामना मन्तव्यको लागि। म आसन ग्रहणतिर जाँदैछु। आज यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष तुलसी थापा मगरज्यूलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेकी छु। मगर अभियन्ता एवं शिक्षक हरिबहादुर पुन मगरज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालकज्यू, सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथि र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका मगर जनहरूमा, महिला दिदीबहिनी दाजुभाइहरूमा म सामाजिक अभियन्ता तथा एउटा सामाजिक संस्था स्कुल सञ्चालन गरिरहेको सञ्चालकको तर्फबाट तपाईँहरूमा जदौ नमस्ते गर्न चाहन्छु। यो समाजको विज्ञानको नियम के हुन्छ भने जसले समाजको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति बलिदान गर्छ त्यस्ता मान्छेहरू इतिहासमा धेरै वर्ष बाँच्ने गर्छन्। त्यो सामाजिक नियम हो। यद्यपि संसारमा अथवा पृथ्वीमा अथवा हाम्रो समाजमा मानव उत्पत्तिदेखि अहिलेसम्म गन्न नसकिने मान्छेहरू जन्मिए, गन्न नसकिने मान्छेहरू मरे, ती मान्छेहरू बाँचे जसले देश र जनताको निम्ति योगदान गरे, बलिदान गरे, त्याग तपस्या गरे, ती मान्छेहरू सदा सदा बाँच्ने गर्दछन्, अमर रहने गर्दछन्। त्यस्तै हाम्रो समुदायमा, हाम्रो समाजमा 1891 सालमा गोर्खा बुङकोटमा जन्मिएर सानै उमेरमा 14 वर्षको उमेरमा सेनामा भर्ना भएर त्यो पनि विदेशको भूमिमा गएर विदेशी सेनाहरूको लडाइँलाई नियन्त्रणमा लिन सफल भएका, सानै उमेरमा मेजरबाट क्याप्टेनमा बढुवा भएका, त्यो पनि बेलायत सरकारले, बेलायतको सेनाले पदवी दिन बाध्य भएको अथवा सानै उमेरमा आफ्नो रणकौशल, आफ्नो बहादुरिता, आफ्नो तपस्याको बावजुद त्यति बेलाको सरकारले अथवा त्यति बेलाको राणा जंगबहादुर सरकारले बटालियन कमान्डर, ब्रिगेडियर पदवी दिँदा दिँदै पनि त्यो पदलाई अस्वीकार गरेर जनताको निम्ति घर फर्केर फेरि जनताको व्यवस्था स्थापनाको निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो। ती शहीद हाम्रो देशको पहिलो शहीद लखन थापाको स्मृति सभामा हामी उपस्थित भएका छौँ। हामीले यो स्मृति सभामा उपस्थित भइरहँदाखेरि हामीले के बुझ्नुपर्छ, के जान्नुपर्दछ भने लखन थापा नेपालको पहिलो शहीद हुँदै गर्दाखेरि उहाँ कसरी शहीद बन्न पुग्नुभयो अथवा उहाँको क्रियाकलापहरू, कामकाजहरू, उहाँको योगदानहरूलाई हामीले स्मरण गर्नुपर्छ। उहाँ जब नेपालबाट भारतमा 9000 सेनाको नेतृत्व गर्दै भारतको 1957 को सेना, ब्रिटिस र इन्डियाको सेना जो इन्डियामा थियो, त्यो ब्रिटिस सरकार र ब्रिटिस सेनाको विरुद्धमा भारतमा सशस्त्र विद्रोह गरिरहेका थिए त्यहाँको सेनाहरूले। त्यहाँ भारत स्वतन्त्र सङ्ग्राम आन्दोलन चलिरहेको सुभाषचन्द्र नेवाङहरूले, सुभाषचन्द्र बोसहरूले, महात्मा गान्धीहरूले इन्डियालाई ब्रिटिसबाट स्वतन्त्र बनाउनुपर्छ भनेर त्यहाँ आन्दोलन गरिरहेका थिए। त्यो आन्दोलनको प्रभावको कारण त्यो सेनाभित्र, ब्रिटिस सेना, भारतीय सेनाभित्र प्रभाव पर्यो र त्यहाँका सेनाले विद्रोह गर्यो। त्यो विद्रोह गर्दाखेरि ब्रिटिस सरकारले नेपालको जंगबहादुर राणालाई, प्रधानमन्त्रीलाई चिठी लेख्यो, सहायता माग्यो। यो सशस्त्र विद्रोहलाई दबाउनको निम्ति अब बेलायती सेना र भारतीय सेनाले नसक्ने भयो, नेपालको बहादुर सेनाहरू पठाउनु पर्यो भनेर निम्ता दिएपछि नेपालको जंगबहादुर राणाले 9000 सेनासहित क्याप्टेन लखन थापालाई यहाँबाट पठाउनु भयो। त्यहाँ गइसकेपछि उहाँले त्यो आन्दोलनलाई नियन्त्रण त गर्नुभयो, तर उहाँले के देख्नुभयो भने स्वतन्त्र सङ्ग्राममा लागेका जनताहरू, त्यहाँका सिपाहीहरूलाई मार्दै जाँदाखेरि उहाँले भित्र के फिलिङ गर्नुभयो भने देशको निम्ति आन्दोलन गरिरहेका मान्छेलाई मैले मारिरहेको छु, त्यो आन्दोलनलाई मैले नियन्त्रण गरिरहेको छु, यो गलत भयो, यो ब्रिटिसले गरेको कदम, यो जङ्गबहादुरले पठाएको सेना, यो घटनाहरू यो गलत भयो भनेर उहाँले महसुस गर्नुभयो। एकातिर नेपालबाट गएको 9000 सेना र विश्वभरिबाट आएका थिए त्यहाँ सेना, त्यो विद्रोहलाई दबाउनुको निम्ति आम जनताहरूको कत्लेआम गरियो, सेनाहरूको कत्लेआम गरिँदै जाँदाखेरि जनताले उठाएको आवाजलाई दबाउने काम राम्रो होइन भनेर त्यहाँबाट उहाँलाई भित्रै मनदेखि आत्मैदेखि मैले अन्याय गरिरहेको छु, जङ्गबहादुरले अन्याय गरिरहेको छ, भारतमा ब्रिटिसले अन्याय गरिरहेको छ भन्ने त्यो प्रभाव पर्यो र उहाँ नेपाल फिर्ता भइसकेपछि नेपालमा आएर उहाँलाई मैले भने अगाडि battalion major, captain, lieutenant captain, commander जिम्मेवारी पद दिन खोज्दा खोज्दै पनि उहाँले अस्वीकार गरेर उहाँ घर फिर्ता हुनुभयो। चिठी लेखेर राजीनामा दिएर घर फिर्ता हुनुभयो। उहाँसँगै सुमी राणा मगर, जयसिंह सुमी राणा मगर पनि आउनुभएको थियो र उहाँले गाउँमा आइसकेपछि 500 1000 मान्छेहरूलाई जम्मा गरेर तालिम दिँदै एउटा मनोकामना मन्दिरको नजिकै एउटा मन्दिर बनाएर श्रद्धालु भक्तालुजन जम्मा गरेको आवरणमा जंगबहादुर राणाको विरुद्ध, राणा शासनका विरुद्धमा दैनिक जसो मान्छेलाई प्रशिक्षित गर्ने, तालिम दिने गर्नुभयो। जब 1000-1500 मान्छेहरू उहाँको सेरोफेरोमा तालिम प्राप्त मान्छे भए, त्यो कुरा त्यो गोर्खाको जंगबहादुर राणा सरकारको नुनपानी खाने त्यहाँको प्रशासनले त्यो कुरा थाहा पायो। थाहा पाइसकेपछि मुद्दा दायर गरियो काठमाडौँमा। मुद्दा दायर गरेपछि काठमाडौँ जंगबहादुर राणाले लखन थापाको विरुद्धमा 1933 साल आजकै दिन फाल्गुन 2 गतेको दिनमा सशस्त्र प्रहरी सेना 500 सेना टोली पठाइयो र राति घेराबन्दी गरेर सयौँ मान्छेहरूलाई मारियो, लखेटियो। त्यसपछि लखन थापा र जयसिंह चुमी थापालाई राणा मगरलाई नजिकैको मनोकामना मन्दिरको नजिकैको बेलौतीको रुखमा झुन्ड्याएर र अझ लखन थापालाई त छाला काटेर है मर्नुभन्दा अगाडि एक एक गरेर छाला काटेर उहाँलाई मृत्युदण्डको सजाय दिइयो। यो घटनाले अब देशमा जनतामाथि शासन गरिरहेका शासकहरूले अथवा निरङ्कुश शासकहरूले जनताको आवाजहरूलाई, जनताको मागहरूलाई, जनताको आन्दोलनहरूलाई अब राणा शासनले त सुनेन। त्यति मात्र होइन, यो एउटा घटना थियो। त्योभन्दा पछि राणा शासनको विरुद्धमा 1997मा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाहरूले 5-6 जनाले राणा विरोधी आन्दोलनमा ज्यान गुमाउनु पर्यो। त्यति बेला टङ्कप्रसाद आचार्य पनि हुनुहुन्थ्यो त्यो आन्दोलनमा। टङ्कप्रसाद आचार्यलाई टुपी काटेर मृत्युदण्डको सजाय मिनाहा गरियो। तर हामी मगर समुदायका, हाम्रो समुदायका मान्छेहरूलाई चाहिँ मृत्युदण्ड सजाय दिइयो। हामीले त्यति मात्र होइन, हामीले राणा शासनका विरुद्धमा आन्दोलन गर्ने मगरहरूलाई मात्र गुमाएका छैनौँ। हामीले इतिहास हेर्दाखेरि, घटनाक्रमलाई हेर्दाखेरि तपाईँको यो राज्य एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा मगरहरूको र गुरुङहरूको गोर्खदल र कालीबार गण बनाएर दुईवटा गण बनाएर 2224 राज्य मगर हामी मूलवासीहरूकै राज्य एकीकरण गर्ने बेलामा मगर गुरुङकै सेना बनाएर आम कत्ले आम हत्या गर्दै राज्य एकीकरण गरिएको थियो। उही मगर र गुरुङलाई सेना बनाउने, उही मगर र गुरुङको राज्य हडप्दै राज्य विस्तार गर्ने प्रक्रिया पृथ्वीनारायण शाहको पालादेखि अगाडि बढ्यो। त्यहाँ पनि हाम्रो मगरहरू कत्ले आम भएका छन्, राज्य गुमाएका छौँ, हामीले भाषा गुमायौँ। 3100 पाना लिपि हाम्रो धर्म संस्कार संस्कृति समितिको इतिहास पृथ्वीनारायण शाहले जलाइदियो। त्यसपछि पृथ्वीनारायण शाहले हामीलाई 4 जात 36 वर्णको फुलबारी भनेर 4 जात अन्तर्गत हामीलाई शूद्रमा राखेर अनि अछुत बनाएर राख्यो। त्यति मात्र होइन, हामीले पृथ्वीनारायण शाहले हाम्रो राज्य हडप्यो, इतिहास हडप्यो, भाषा धर्म लिपि संस्कार संस्कृतिमा प्रतिबन्ध लगायो। अनि जंगबहादुर राणाले 1903 को मुलुकी ऐन ल्याएर, 1910 मुलुकी ऐन ल्याएर पढ्न लेख्न नपाउने, मूलवासीहरूले मगर गुरुङहरूले पढ्न लेख्न नपाउने, 104 वर्षमा हाम्रो पुर्खाले पढ्न लेख्न पाएन, हामी पुरै आँखामा पट्टी बाँधेर बस्नुपर्ने भयो। राणाहरूले पढ्ने दरबार हाई स्कुल खोलियो काठमाडौँमा, ब्राह्मणहरूले पढ्ने काशी इन्डियामा गएर इन्डियाको विश्वविद्यालयमा पढ्ने व्यवस्था मिलाइयो, तर मगर गुरुङहरूलाई चाहिँ नेपालमा पढ्ने प्रतिबन्ध लगाइयो। हामी 104 वर्षसम्म हाम्रा पुर्खाहरू जिजुबाजेहरू पढ्न पाउनु भएन। यो राज्य व्यवस्थाले हामीमाथि, हाम्रो यहाँको मूलवासी हामी मगर गुरुङ समुदायमाथि राज्य एकीकरणदेखि यता पनि र राज्य एकीकरण हुनु अगाडि पनि त्यस्तै घटनाहरू भएको छ। जस्तो तपाईँको 1616 भाद्र 25 गते गोर्खाको लिगलिगकोटको मानसिंह खड्का मगरलाई मारियो, हाम्रै मगर गुरुङको राज्य हरण गरियो, त्यहाँ पनि हाम्रो कत्लेआम भयो। त्यति मात्र होइन, त्योभन्दा अगाडि जाने हो भने हामीले देख्छौँ तपाईँको इन्डियाको यो हामी महिषासुर, दुर्गाले महिषासुर मानेर दसैँ मानेको इतिहास हामी पढ्छौँ। त्यो महिषासुर पनि हाम्रै मङ्गोल समुदायको, मगर समुदायको, मूलवासी समुदायको हाम्रो सन्तान हो। अनि रावण राक्षसको लडाइँ, राम र रावणको लडाइँ भनेर राक्षसीकरण गरियो, हाम्रै समुदाय थियो त्यो, त्यहाँ पनि रावणहरूको कत्ले आम गरियो, राक्षस बनियो हामीलाई। त्योभन्दा अगाडि तपाईँको यता पाकिस्तानको सिन्धु घाटीमा हाम्रै हरप्पा र मोहनजोडाहरू यहीँ नेपालबाट गएका हाम्रै शाखा सन्तानहरूलाई 100 वर्षको लामो लडाइँमा त्यहाँ पनि त्यस्तै कत्ले आम गरेर त्यहाँको भाषा, धर्म, संस्कार, संस्कृति, लिपि लुटिएको थियो। यो क्रम 3000 वर्षदेखि जब हाइटी साम्राज्यवादले ककेसियामा आक्रमण गर्यो, त्यहाँबाट पराजित भएको एउटा समूह, एउटा नस्ल इरान इराक, अफगानिस्तान हुँदै पाकिस्तानमा आएर पाकिस्तानबाट सुरु गरेको हाम्रो समुदायमाथिको अन्याय, अत्याचार, हत्या, आतङ्क तपाईँको राणा शासनसम्म मात्र सीमित रहेन। राणा गयो, राणा गइसकेपछि आन्दोलन गर्दा, लडाइँ गर्दा, सङ्घर्ष गर्दा हामी मगर गुरुङहरूले गर्नुपर्ने, हामी मूलवासीहरूले गर्नुपर्ने, तर राज्य व्यवस्था आइसकेपछि राज्य व्यवस्थामा सञ्चालकहरू अर्को समुदाय, अर्को मान्छेहरू, सीमित वर्ग, सीमित नेताहरूले राज्य गर्नुपर्ने यो परिपाटी नेपालमा चल्दै आएको छ। राणा शासनको त अन्त भयो, 4जना शहीदले ज्यान गुमाउनु भयो, आन्दोलन भयो, राणा शासन अन्त भयो, तर फेरि मगर गुरुङले ज्यान गुमाउने, राणा शासन गएपछि शासन सत्तामा फेरि उनी राजाहरू, शाहहरू र उनी विदेशीहरू बस्नुपर्ने स्थिति बन्यो। 17 सालमा पञ्चायत लागू भयो, हामीले देख्यौँ। 19 सालमा हिन्दू राज्य घोषणा गर्यो। तपाईँको 2500 वर्ष अगाडि जन्मभएका सिद्धार्थ बुद्ध, जसले संसारले एसियाको तारा भनेर चिनिन्छ सिद्धार्थ बुद्धलाई, संसारले एसियाको तारा, चम्किलो तारा भन्छ, नेपालमा जन्मिनु भएको हो। तर नेपालबाट सबैभन्दा बढी बुद्ध धर्म मान्नेहरूलाई लखेटियो, बुद्धलाई लखेटियो, बुद्धका अनुयायीहरूलाई लखेटियो, बुद्ध भाषालाई अन्त्य गरियो। अनि 19 सालमा आएर हिन्दू राज्य घोषणा गरियो, बौद्ध धर्ममा प्रतिबन्ध लगाइयो। तपाईँको 20 सालमा नागरिकता प्रदान गरियो हामीलाई, सेतो नागरिकता। संसारको नियम हुन्छ, संसारले मान्यता प्राप्त गरेको कुरा कानुन के हो भने त्यो देशका मूलवासीहरूले रेड कार्ड पाउँछ, बाहिरबाट आएका आप्रवासीहरूले ग्रिन कार्ड पाउँछ। तर 20 सालमा राजा महेन्द्रले नेपालका मूलवासीहरूलाई रेड कार्ड पाउनेहरूलाई अधिकारविहीन बनाएर सेतो कार्ड, सबैलाई सेतो कार्ड वितरण गरियो र हामी चाहिँ मूलवासीबाट नर्मल जनतामा रहनुपर्ने भयो। 21 सालमा भूमि सुधार लागू गरेर 22 सालमा पूर्जा वितरण गर्दाखेरि नेपालको 60% मूलवासीहरूको जग्गा जमिन सबै राज्यले, राजा महेन्द्रले आफ्नो नाउँमा, शाहहरूको नाउँमा र सीमित आफ्ना इष्टमित्रको नाउँमा राख्यो। नेपालको उब्जाउ भूमि 60% जग्गा राणाहरूले, शाहहरूले, ब्राह्मणहरूले आफ्नो नाउँमा राखे। हाम्रो समुदाय मगर, गुरुङ, नेवार यी सबै जति मूलवासी समुदाय थिए राज्यबाट सम्पत्तिविहीन बनाइए, जग्गाविहीन बनाइए। त्यति मात्र होइन, तपाईँको 23 सालमा आएर विक्रम सम्वत लागू गरियो। विक्रम सम्वत हामीले भन्छौँ, यो विक्रमादित्य हिन्दूको राजा इन्डियाको विक्रमादित्य जन्मेको दिनलाई नेपालमा लागू गरियो जबरजस्त। नेपाल देश स्वतन्त्र बनाउने इतिहासमा संयुक्त राष्ट्रसङ्घमा त नेपाल सम्वतले बनाएको हो। नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने कुरा नेपाल सम्वतले संयुक्त राष्ट्रमा देखाइएको छ। तर नेपालमा 23 सालमा आएर विक्रम सम्वत लागू गरियो। हाम्रो नेपाल जस्तो मगर सम्वत अहिले 5018 भयो। हाम्रो मगरको राज्य चलेको, मगरहरू राजा भएको, मगरले शासन सञ्चालन गरेको 5018 वर्ष भयो, त्यसलाई मानिएन। गुरुङहरूको त्यस्तै सम्वत छ, त्यसलाई मानिएन। नेपालका मूलवासीहरूको सबै सम्वतलाई नमानेर इन्डियाको हिन्दू राजालाई ल्याएर त्यसको जन्मदिनलाई विक्रम सम्वत मानियो। हामीले देख्छौँ तपाईँको 24 सालमा राष्ट्रिय झन्डा घोषणा गरियो। नेपालका आफ्ना झन्डा छन्, आफ्ना भाषा छन्, आफ्ना धर्म छन्, हाम्रो मगरको पनि आफ्नो लिपि छ, संस्कार छ। सबैलाई प्रतिबन्ध लगाएर इन्डियाको एउटा मन्दिरमा राखेको, ठिक छ, मन्दिरमा राखेको झन्डालाई ल्याएर नेपालको राष्ट्रिय झन्डा बनाइयो। यसले हामी मगरहरूको, गुरुङहरूको अथवा नेपालका मूलवासीहरूको भाषा, धर्म, लिपि, संस्कार, संस्कृति सबैमाथि अन्याय गरियो। त्यसो भए हुनाले जस्तो यस्तो यो प्रक्रिया क्रम चल्दै आयो कि। अनि बहुदल आयो, हामी विभिन्न पार्टीमा लाग्यौँ, तर फेरि युद्ध सुरु भयो 52 सालमा। युद्धमा 10 वर्ष जनयुद्धमा 80% मान्छेहरू मगर गुरुङहरू मरे। 72 सालको संविधानमा लेख्दाखेरि मगर गुरुङलाई आदिवासी जनजाति लेखियो। आदिवासी जनजाति भनेको सरकारले हामीलाई आदिवासी जनजाति बनाएपछि, जस्तो दलित आदिवासी जनजाति बनाएपछि हामी दोस्रो दर्जाको नागरिक अर्धमानव भयौँ संविधानमा। अन्तर्राष्ट्रिय कानुनले आदिवासी जनजातिलाई अर्धमानव मान्छ। विश्व संसारले मान्दै आएको कुरालाई नेपालमा आएर संसारले हामीलाई इन्डिजिनस पिपुल मूलवासी भन्छ, मगर गुरुङहरूलाई मूलवासी, त्यहाँका उत्पत्तिवासी भन्छ। तर नेपालको संविधान 72 सालमा हामी 10 वर्ष लडाइँ गऱ्यौँ, लड्यौँ, 80% मान्छेहरू हाम्रो मगर मूलवासी समुदाय मऱ्यो। तर संविधानमा 72मा लेख्दा हामीलाई आदिवासी जनजाति लेखियो। आदिवासी जनजाति भनेको अर्धमानव, अर्धचेतन, राज्य चलाउन नसक्ने, पढ्न लेख्न नसक्ने, पढ्न लेख्न नजान्ने, खाना लाउन नजान्ने मान्छे भनेर भन्छ। संविधानले हामीलाई अर्धमानव भनेर लेखिदियो। लडाइँ लड्ने बेला, आन्दोलन गर्ने बेला, सङ्घर्ष गर्ने बेला, मर्ने बेला हाम्रो समुदाय मर्ने। जब संविधान बन्छ, कानुन बन्छ, बनाउने ठाउँमा अरू समुदायहरू जानेर हामीलाई फेरि उही पुरानै स्थितिमा राखिराख्ने यो जो नियत हामीले भोगिरहेका छौँ, योबाट हामी मुक्त हुनुपर्छ, योबाट हामी अगाडि बढ्नुपर्छ। हामी अर्धमानव होइनौँ, हामी जनजाति होइनौँ, हामी आदिवासी होइनौँ, हामी यो देशका मूलवासी हौँ। त्यो कुरा अमेरिकी वैज्ञानिक जेड हडसनले 2032 सालमा पाल्पा दोभानबाट नेपाल पाल्पा दोभानमा उत्पत्ति भएको मङ्गोल वर्ण सेमेटिक जिन भएको मान्छे नेपालबाट उत्पत्ति भएर चिनतिर गएको, मङ्गोलियातिर गएको, चाइनातिर गएको, जापान गएको, कोरिया गएको, यहीँबाट नेपालबाट उत्पत्ति भएको मान्छे इन्डिया पाकिस्तानसम्म गएको, एसियाभरि फैलिएको मङ्गोल मूलवासी समुदाय हो भनेर विज्ञानले मान्छ। अहिले 12 कक्षाको किताबमा तपाईँले सामाजिकमा हेर्नुहोला, अहिलेसम्म नेपालमा हामीलाई लुकाइयो, हाम्रो महावंश लुकाइयो, वर्ण लुकाइयो है। तर अहिले विज्ञानलाई मान्न बाध्य भएर सरकारले पनि 12 कक्षाको किताबमा राखिदिएको छ, नेपालका मूलवासीहरू अथवा मङ्गोल वर्णका मान्छेहरू छन् यहाँ, आँखा चिम्से नाक थेप्चे भएकाहरू मङ्गोल वर्णका हुन् भनेर सरकारले नै त्यहाँ राखिदिइसकेको छ। अब बाध्य भयो कि सरकार पनि नेपालका मूलवासीहरू मङ्गोल हुन् अथवा यहाँका चिम्से थेप्चेहरू यहीँ उत्पत्ति भएका हुन् र यहाँबाट एसियाभरि फैलिएका हुन्, यहाँका अधिकार सम्पन्न मान्छे यिनी हुन् भनेर विज्ञानले भनिसकेको छ। अब त्यो कानुनमा संविधानमा लेख्न लेखाउन बाँकी छ। तपाईँ हामी सबै समुदायहरू, मूलवासी समुदायहरू उठ्ने, जाग्ने, राजनीतिक रूपमा सचेत हुने र आफ्नो अधिकार प्राप्तिको लागि ज्यान मात्र फाल्ने होइन, संविधान र कानुनमा अधिकार सुनिश्चित गर्नको लागि हामी अगाडि बढौँ। यस अर्थमा मात्रै लखन थापाको श्रद्धाञ्जली, लखन थापालाई स्मृति सम्मान गरेको ठहर छ। जति बेलासम्म हामी अर्धमानव भइरहन्छौँ त्यति बेलासम्म हामीले केवल लखन थापाको स्मृति सम्झना, श्रद्धाञ्जली सभा, स्मृति सभा गरेको त्यो सार्थक हुँदैन। त्यसमा सार्थक त्यति बेला हुन्छ जति नेपालमा पूर्ण मानव अधिकार प्राप्त हुन्छौँ, जब हामी पूर्ण मानव हुन्छौँ, जब हामी सम्मानित हुन्छौँ र मूलवासी हुन्छौँ भन्दै अब आजको यस कार्यक्रममा मलाई दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मण्डललाई धन्यवाद दिँदै सबैमा म पनि एउटा समाजमा भएका विभेद, उत्पीडन, अन्यायको अन्त हुनुपर्छ भन्ने सामाजिक अभियन्ता भावनाले हामीमाथिको अन्याय, अत्याचार, उत्पीडनको अन्तको लागि तपाईँहरूसँग हातमा हात, काँधमा काँध मिलाउँदै अगाडि बढ्ने प्रतिबद्धता जारी गर्छु। हवस्, धन्यवाद। जोदो।
धन्यवाद मगर अभियन्ता हरिबहादुर पुन मगरज्यूलाई। अब म अतिथिको सिट आसन ग्रहणतिर गइरहेकी छु। वडा नम्बर 9 का समाजसेवी जयबहादुर घरती मगरज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी पोस्ट बसपार्कका रेशम बहादुर रेउलेलाई पनि म आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।